गुड मर्निङ मेरो सम्पूर्ण युट्युबको भ्युवर्स, युट्युबको फ्यामिलीहरूलाई। सो आज चाहिँ यति धेरै पानी परिरहेछ है। अनि पानी झरीमा चाहिँ हामी चाहिँ आज यो खाने, यो के होला हेर्नुहोस् है। यो चाहिँ हो चटेला है। चटेला चाहिँ मजाले भुटेर खाने। अनि अब चाहिँ म छाता ओढेर चाहिँ गाइस च्याउ खोज्नु जान्छु है गाइस। छ कि जस्तो लाग्छ, बा छैन कि। गुड लक। मेरो आज कालुङ्गे च्याउ पलाएको होस् है भगवान्, कालुङ्गे च्याउ। लु मैले चाहिँ छाता पनि ओढिसकेँ है गाइस। लु गाइस, अब चाहिँ छाता ओढेर च्याउ खोज्नु गएको गाइस म पानी झरीमा। किन भन्दाखेरि मलाई सबैभन्दा बेसी चाहिँ च्याउ खोज्ने जाँगर लाग्छ है। यो पानी झरीमा चाहिँ च्याउ खोज्नु मलाई एकदम मनपर्छ नि त। अन्त पाए पनि नपाए पनि हेरौँ है। जहिले मेरो आश चाहिँ के हुन्छ भनेदेखि च्याउ चाहिँ पाओस् है। त्यही कारणले गर्दाखेरि चाहिँ म जहिले पनि बर्खाको टाइममा च्याउ खोज्नु जान्छु, पानी झरी नभनी है। खास गरी बिहानै जानुपर्ने हो, नत्र भनेदेखि मभन्दा पहिल्यै कसैले फेरि भेउ पाएर च्याउ पाइहाल्छ नि त फेरि हो। अनि त्यस्तो हुन्छ है। ल पाउँछु कि पाउँदिनँ हजुरलाई देखाउँछु, पाएँ भने पनि देखाउँछु, पाएन भने पनि भन्नेछु, भिडियो बनाएर हाल्नेछु है। अनि कृपया मलाई सपोर्ट, साथ, माया, सब्सक्राइब गरेर दिनुहोला है त गाइस। ल त म चाहिँ लागेँ है अब चाहिँ चिप्ल्यो भने पो जाने, किन भन्दाखेरि चाहिँ बाटो चाहिँ यस्तो छ नि त गाइस, सानो खाले यस्तो छ नि त नाली है, सानो खाले नाली छ। लु गएको है म चाहिँ। आम्मामामा खोल्सा बढेको हेर्नु न यहाँनिर। यो खोल्सामा हतपत पानी नदेख्ने हो, यस्तो बाटो छ, खोल्सा यत्रो बढेको छ हेर्नु है गाइस। यो खोल्सामा हतपत पानी नदेख्ने, आज चाहिँ यस्तो डरलाग्दो बढेको छ। नाली पनि ड्याममै भएको रहेछ, ड्रेन पनि। अन्त यस्तो त पहिरो जाने सङ्केत हुँदैन है। लु है म चाहिँ यहाँ आइपुगिसकेको छु। खोइ अब हेरौँ छ या छैन है। अघि आएर माडमुड गरेर लगेको जस्तो छ मान्छे आएर। जग्गा हेर्दाखेरि त माडमुड गरेको छ। ए दुःख मात्रै पायो, छैन रहेछ च्याउ त। किन भन्दाखेरि झोडी बेसी रहेछ नि त। मैले दुःख मात्रै पाएँ गाइस, च्याउ नै देखिनँ मैले। यस्तो झोडी छ अन्त, यस्तो झोडीमा के देख्नु हो गाइस। मेरो आश नै मर्यो गाइस, अब त आउँदिनँ जस्तो पो लाग्यो। किन भन्दाखेरि हिजो पनि आएको थिएँ, हिजो पनि पाइनँ होइन। अनि आज आउँदाखेरि पनि पाएन, यस्तो दुःख लाग्यो कि। अनि एउटा मात्रै भए पनि यसो पाए त हुन्थ्यो नि जस्तो लाग्छ होइन, तर एउटा पनि पाइनँ मैले गाइस। यस्तो दुःख लाग्यो क्या मलाई। मैले नै नपाएको हो कि बा अरूले लगेर गएको हो कि, किन भन्दाखेरि अरू पनि पल्केको छ है यो ठाउँमा चाहिँ। खासमा चाहिँ पहिला सुरु चाहिँ मैले ठाउँ बनाएको यो है, यहाँ पाउँछ भनेर मैले नै उयो गरेको हो नि त, थाहा पाएको। तर यहाँनिर चाहिँ मान्छेहरूले मेलो पाएर चाहिँ नि, थाहा पाएर चाहिँ मभन्दा पहिला पहिला आउँदो रहेछ हो। अहिले चाहिँ यी गुर्बाको बोटहरू मात्रै छ, त्यो पनि छिप्पिसकेको छ हो, त्योहरू मात्रै छ। त्यही छ यहाँ घाँस काटिदियो भनेदेखि चाहिँ च्याउ पलाउँछ हौ, अरूभन्दा पनि घाँस काटिदिने मान्छे छ भने चाहिँ। अब आफूले काट्नु भएको छैन फेरि हो, अर्काको बारी हो होइन गाइस। तर यहाँ झर्ना बढेर कत्रो भएछ है गाइस। यो चाहिँ स्पेसियली हामीले राखिदिएको यो झर्ना, बनछोटी झर्ना, यो चाहिँ अब हामीले नामकरण गरिदिएकै यो झर्ना हेर्नुहोस् है। यसलाई चाहिँ हामीले बनछोटी झर्ना भनेर भन्ने गरेको छौँ नि त। ए आम्मामामामाम, यहाँ हेर्नुहोस् त एकछिन ल। लु हामीले भन्दाखेरि पनि मेरो हस्बेन्डले बनछोटी झर्ना भनेको। अन्त यहाँ हेर्नुहोस् न, जङ्गली हर्दी कस्तो मजाले फुलेछ है है। तर यो जङ्गली हर्दीको चाहिँ मलाई विशेषताहरू त्यति याद छैन, के हो कसो हो, कुन कुन काममा लाग्छ त्यो चाहिँ मलाई थाहा छैन है। आम्मामामाम हेर खोल्सा बढेको हैत्तेरिका, यहाँदेखि उता लौ ट्याङ्की पनि देख्दो रहेछ। अब किनेर त जहिले पनि पाइहाल्छ नि खानु होइन, तर किनेर खाएको च्याउ भन्दाखेरि चाहिँ यो पलाएको च्याउ त अब वर्षमा एकपल्ट है। म चाहिँ अब यो फोनमा हेर्नु साह्रो सकेको छुइनँ, किन भन्दाखेरि बाटो एकदम चिप्लो छ है, नाली हो। यस्तो बाटोमा दुःख गरेर च्याउ खोज्नु आएँ तर पनि पाइनँ, कस्तो दुःख लाग्यो क्या गाइस, मन पनि दुख्यो। एटलिस्ट एउटै पाएको भएदेखि मन सन्तोक हुन्थ्यो होइन, कसले ल्याएर गयो कि जस्तो पनि लाग्छ। पहिला पहिला त घर आँगनतिरै पुरा पलाउँथ्यो च्याउ हो, छैन अहिले त पलाउनै छोड्यो। आमामा कस्तो बिस्वाद लाग्यो। अब चाहिँ यो खेतहरू सफा गरेको हो गाइस है, योहरू खेतहरू सफा गरेपछि चाहिँ मकैहरू निकालेर चाहिँ यहाँनिर धानहरू रोप्छ है, धानहरू रोप्छ। फेरि धान रोपाइको भिडियोहरू पनि बनाएर हजुरहरूलाई लगाउने छु है, अनि कोसिस गर्नेछु राम्रो राम्रो कन्टेन्टहरू हजुरहरूको अगाडि पस्किने है। किन भन्दाखेरि पानी झरीमा चाहिँ कन्टेन्टहरू एकदम मुस्किल पर्छ बनाउनु लाउनु है, पानी झरीमा एकदम गाह्रो हुँदो रहेछ। अब यो पानी झरी अलिक सकेपछि चाहिँ अब मजाले है एक्सप्लोर गर्न सकिन्छ नि त, बाहिर बाहिर घुमेर भए पनि भिडियोहरू बनाउन सकिन्छ नि त होइन। यहाँ हेर्नु न फर्सीको फुल, ए फर्सीको फुल हेर्नुहोस् है, फर्सीको फुल है गाइस, है गाइस, है गाइस भनेको भनेको भएर बोरिङ चाहिँ नहुनु है फेरि। लु लु त गाइस, म चाहिँ अब घरतर्फ लागेँ। अहिले फेरि फोन हेर्ने चक्करमा चिप्लियो भनेदेखि हो, अब फोन अहिले राख्दै बनाउँदै गर्नु पऱ्यो नि त भिडियो, फेरि लड्छ चिप्लिन्छ हो। अब फेरि फोन मान्छे कता कता भयो भने त फेरि त दुइटै काम नलाग्ने हुन्छ नि त होइन। अब च्याउ पनि पाएन, अब घर लागेको, म चाहिँ आमाहरूको घरमा छु है, के गर्नु। अनि लै पानी झरीमा डुलेको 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 भयो, के पाउनु न के पाउनु, त्यसको बाउको कम्ता रिस उठेन हौ, भुँडीमा डुली डुलाइ मात्रै भयो हौ च्याउ नपाएर। एउटा त एउटा पाएको भए पनि त हुन्थ्यो नि, छैन। यहाँ भेन्डी हेरिहाल्नुहोस्, मभन्दा अग्लो अग्लो भेन्डी, लु मभन्दा डबल अग्लो यस्तो भेन्डीहरू, के साह्रो अग्लो भएको हौ है। ए मलाई चाहिँ पुरा मनपर्छ है भेन्डी, यहाँ हेर्नुहोस् लस्करै छ भेन्डी चाहिँ है, मनपर्छ मलाई चाहिँ, कहिले नाक लाग्दैन यो भेन्डीले। अनि त्यस्तो पानी झरीमा घुमे घुमेको आहा लु सयपत्रीको बिरुवाहरू हेरिहाल्नु है, कस्तो भएको छ। अनि च्याउ खोजाइले हत्तु, अब त कत्रो पानी बगेको हेर्नु यहाँनिर हाम्रो नालीको, हट किचनको नालीको पानी है यो चाहिँ। छाता मार्छु है म चाहिँ, आयो भन्दैछ, आएको आएको जस्तो गऱ्यो। आएँ तर पाउनु चाहिँ पाइनँ, आउनु चाहिँ आएँ कि तर पाउनु चाहिँ पाइनँ। मेरो बुढा पनि आसमै बसिरहेको रहेछ, च्याउ ल्याउँछ कि च्याउ पाउँछ कि भनेर, के पाउनु बिचरा मेरो बुढा। तिमीलाई नि च्याउ खान मन लागेको थियो बुढा, च्याउ खान मन लागेको थियो, कति खान मन लागेको थियो, आयो आफू त छैन है गाइस। ल लाइट चाहिँ मार्नुपर्छ दिउँसो चाहिँ, किन भन्दाखेरि पानी परेर लाइटको डिस्टर्ब छ कि, अनि इन्भर्टर छ हो, इन्भर्टर एकदम जोगाउनुपर्छ है। अब चाहिँ तातो खोसेलाको पिरामा बसिन्छ है गाइस, ए खोसेलाको होइन त परालको पिरामा बसिन्छ है गाइस। अब चाहिँ तातो पानी झरीमा बस्नुको लागि चाहिँ बुनिराखेको नि त मेरो आमाले है, अनि पापाको आमाले पनि सब बुनेको यहाँ। ल बसौँ अब चाहिँ है त गाइस। के कस्तो लाग्छ भिडियो यसो प्रतिक्रिया कमेन्ट्सहरू राखिदिनु होला, साह्रै लामो हुन्छ होला फेरि भिडियो, त्यही कारणले गर्दाखेरि आजको भिडियो यहीँनिर बन्द गर्न चाहन्छु। फेरि लाइभतिर फेरि अर्को भिडियोतिर फेरि भेटौँ है। Okay guys, bye bye, thank you so much.